साथीहरू, के तपाई पनि म्युचुअल फन्ड अन्तर्गत दुई चार पैसा लगानी गरेर भविष्यमा राम्रो पैसा कमाउनु चाहनुहुन्छ? त सर्वप्रथम तपाईलाई केही कुरामा ध्यान दिन एकदम जरुरी छ, अन्यथा भविष्यमा पस्ताउनु पर्ला। आज तपाईलाई स्टेप बाई स्टेप सरल तरिका बताउने छु, जुन तरिकाबाट तपाई सजिलै म्युचुअल फन्डमा लगानी गरेर राम्रो इन्कम प्राप्त गर्नु सक्नुहुन्छ। साथीहरू, सबभन्दा पहिला हामीलाई यो बुझ्नु पर्यो कि म्युचुअल फन्डबाट फाइदा तब हुन्छ जब हामी धैर्यताको साथ लामो समयसम्म कन्टिन्यू लगानी गर्छौँ, बल्ल रिटर्न राम्रो आउँछ, बल्ल म्युचुअल फन्ड गरेको फाइदा हुन्छ। अब तपाईलाई यो बताउने छु कि म्युचुअल फन्डमा कुन बेला प्रवेश गर्नुपर्छ र कसरी लगानी गर्नुपर्छ ताकि भविष्यमा म्युचुअल फन्डमा लगानी गरे बापत जुन रकम हामी तिर्छौँ नि, त्यो बेला हामीलाई अप्ठ्यारो नहोस्, रकम तिर्ने बेलामा हामीलाई गाह्रो नहोस्, सजिलै म्युचुअल फन्डमा हामी 25 वर्षसम्म 30 वर्षसम्म लगानी गर्न सकोस्, त्यो क्षमता हाम्रो भित्र हुनु पर्यो। त त्यही तरिका तपाईलाई बताउने छु कि म्युचुअल फन्डमा सरल लगानी कसरी गर्ने र कुन बेला म्युचुअल फन्डमा प्रवेश गर्नुपर्छ। अब तपाईलाई स्टेप बाई स्टेप बताउने छु कि मानौ तपाई महिनाको 1000ले एसआइपी म्युचुअल फन्डमा प्रवेश गर्नुहुन्छ। महिनाको 1000, तपाई हरेक महिना महिना एक एक हजार रुपियाँ तिरेर म्युचुअल फन्डमा प्रवेश गर्नुहुन्छ। तर यसको लागि तपाईलाई पूर्व तयारी गर्नुपर्छ। बिना पूर्व तयारी तपाई 1000 होस्, 2000 होस् या जतिसुकै रकम होस्, बिना पूर्व तयारीको म्युचुअल फन्डमा प्रवेश नगर्नुहोला, अन्यथा भविष्यमा म्युचुअल फन्डमा रकम तिर्ने तपाईलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। महिनाको 1000बाट तपाई एसआइपी गर्नुहुन्छ भने 1000को दरले 12 महिनामा अर्थात् एक वर्षमा त्यो रकम हुन्छ 12,000। त सर्वप्रथम अग्रिम व्यवस्था गरेर राख्नुहोस्। त वर्षको 12,000 रुपियाँ हुन्छ र 5 वर्षमा त्यो रकम कति हुन्छ? 60,000। महिनाको 1000को दरले 5 वर्षमा त्यो रकम हुन्छ 60,000। अब तपाई एसआइपी महिनाको 1000को दरले एसआइपी गर्नुहोस्। मैले भने नि अग्रिम व्यवस्था गर्नुहोस्। सर्वप्रथम तपाई दैनिक महिनाको एक एक हजार रुपियाँ बचत गर्नुहोस् र जब 5 वर्ष हुन्छ, 5 वर्षमा जब 60,000 रकम हुन्छ नि, बल्ल तपाई मन्थली 1000को एसआइपी सुरु गर्नुहोस्। तपाई के गर्नुहोस् कि आफ्नो ब्याङ्क खातामा एकमुष्ट 60,000 रुपियाँ राखिदिनुहोस् र जुन ब्याङ्क खाताको लिङ्क तपाईको एसआइपी म्युचुअल फन्डमा जोडेका हुन्छ। त जब तपाई आफ्नो ब्याङ्क खातामा एकमुष्ट 60,000 रुपियाँ राख्नुहुन्छ भने अब एसआइपी म्युचुअल फन्ड अन्तर्गत हरेक महिना महिना तपाईको खाताबाट एक एक हजार रुपियाँ, एक एक हजार रुपियाँ डिडक्ट हुन थाल्छ। 5 वर्षसम्म तपाई ढुक्क भएर बस्नुहोस्।
5 वर्षसम्म तपाईलाई कुनै टेन्सन हुँदैन, तपाईको खाताबाट एटोमेटिकली 1-1 हजार रुपियाँ एसआइपी म्युचुअल फन्ड अन्तर्गत लगानीमा गइसकेका हुन्छ र 5 वर्ष नपुग्दा तपाई फेरि एक मुष्ट अग्रिम 5 वर्षको लागि 60,000 फेरि राखिदिनुहोस्। त यसको लागि तपाईलाई पूर्व तयारी गर्नु पर्यो, महिना महिना 1-1 हजार रुपियाँ छुट्याउनु पर्यो, बचत गर्नु पर्यो। त महिनाको 1,000 को दरले वर्षको 12,000 हुन्छ र महिनाको 1,000 को दरले 5 वर्षमा 60,000 रकम हुन्छ। त पहिलो 5 वर्षको लागि 60,000 रुपियाँ तपाई राखिदिनुहोस्। त्यसपछि दोस्रो 5 वर्षको लागि फेरि 60,000 राखिदिनुहोस्। त्यसपछि तेस्रो 5 वर्षको लागि फेरि 60,000 राखिदिनुहोस्। यसरी गर्दा गर्दा हरेक वर्ष वर्ष 60,000 60,000 रुपियाँ तपाई अग्रिम राख्नुहोस्। त यसले के हुन्छ कि तपाई 25 वर्षसम्म या 30 वर्षसम्म सजिलै लगानी गर्नु सक्नुहुन्छ, तपाईलाई कुनै गाह्रो हुँदैन, कुनै अप्ठ्यारो हुँदैन। यदि तपाई अग्रिम व्यवस्था गर्नुहुन्न भने त्यो बेला तपाईलाई अप्ठ्यारो पर्ने सक्छ। हुन सक्छ लगानी गर्ने बेला भइसक्यो तर तपाईको पासमा पैसै नहोला, त बाध्यतावश एसआइपी तपाई छोडिदिनुहुन्छ, बन्द गरिदिनुहुन्छ र बिचैमा एसआइपीलाई बन्द गर्नुहुन्छ भने र त्यहाँ रिटर्न नाम मात्रको तपाई पाउनुहुन्छ र त्यसपछि तपाई गुनासो गर्नुहुन्छ, कम्प्लेन गर्नुहुन्छ, मैले एसआइपी गरेँ 5 वर्षसम्म, 7 वर्षसम्म, 8 वर्षसम्म खासै फाइदा नहुँदो रहेछन्। गुनासो गर्नुहुन्छ नि। किन गुनासो गर्नुहुन्छ? किनकि तपाईले आफ्नो मन्थली 1000 को एसआइपी चलाउनु सक्नु भएन, अग्रिम पैसाको व्यवस्था गर्नु सक्नु भएन र बाध्यतावश तपाईले आफ्नो एसआइपी बन्द गर्नुभयो र रिटर्न नाम मात्रको प्राप्त गर्नुभयो। त्यसकारण यदि रिटर्न राम्रो चाहिएको छ भने 25 वर्षसम्म 30 वर्षसम्म लगानी गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, ब्रेक नगर्नुहोस् र त्यसैको लागि अग्रिम 5 वर्षको रकम तपाई व्यवस्था गरेर राख्नुहोस्। जब 60,000 रुपियाँ हुन्छ बल्ल एसआइपी तपाई गर्नुहोस्। यदि तपाई 2000 को एसआइपी गर्नु चाहनुहुन्छ भने महिनाको 2000, महिनाको 2000 को एसआइपी गर्नु चाहनुहुन्छ भने त 12 महिनामा त्यो रकम हुन्छ 24,000 र 5 वर्षमा त्यो रकम हुन्छ 1,20,000। त यदि 1,20,000 अग्रिम रकम तपाईको पासमा छ, तपाई एकमुष्ट 1,20,000 आफ्नो खातामा राख्नु सक्नुहुन्छ भने बल्ल महिनाको 2000 को दरले एसआइपी सुरु गर्नुहोस्। त यदि 1,20,000 तपाई आफ्नो खातामा राखिदिनुहुन्छ भने तपाईको खाताबाट एटोमेटिकली हरेक महिना महिना 2-2 हजार रुपैयाँ, 2-2 हजार रुपैयाँ डिडक्ट हुन थाल्छ। र अर्को जब 5 वर्ष आउँछ त अर्को 5 वर्षको लागि फेरि एकमुष्ट 1,20,000 रकम एकमुष्ट आफ्नो खातामा राखिदिनुहोस्, ब्याङ्क खातामा राखिदिनुहोस् र तपाईको ब्याङ्क खाताबाट हरेक महिना महिना 2-2 हजार रुपियाँ, 2-2 हजार रुपियाँ एसआइपी म्युचुअल फन्डमा डिडक्ट भएर जाने थाल्छ। यदि तपाई महिनाको 3000 को दरले एसआइपी गर्नुहुन्छ भने महिनाको 3000 को दरले एसआइपी गर्नु चाहनुहुन्छ भने त एक वर्षमा त्यो रकम हुन्छ 36,000। त 36,000 तपाईको पासमा पैसा एकमुष्ट छ भने एसआइपी नगर्नुहोस्, अहिले हतार नगर्नुहोस्। एक वर्षको रकमले केही पनि हुँदैन, अग्रिम 5 वर्षको रकम चाहिन्छ। यदि एसआइपी सफलतापूर्वक गर्नु चाहनुहुन्छ भने तब त महिनाको 3000 को दरले 5 वर्षमा त्यो रकम हुन्छ 1,80,000। त जब तपाईको पासमा एक मुष्ट 1,80,000 रुपैयाँ हुन्छ, बल्ल एक मुष्ट 1,80,000 रुपैयाँ आफ्नो ब्याङ्क खातामा राखिदिनुस् र तपाईको ब्याङ्क खाताबाट एटोमेटिकली हरेक महिना महिना 3-3 हजार रुपैयाँ, 3-3 हजार रुपैयाँ डिडक्ट हुन थाल्छ। र तपाईलाई कुनै गाह्रो पनि भएन। सजिलै तपाई 20 वर्षसम्म, 25 वर्षसम्म, 30 वर्षसम्म यही तरिकाले लगानी गर्न सक्नुहुन्छ। यदि तपाई महिनाको 5000 को दरले एसआइपी गर्नुहुन्छ भने 5000, यदि तपाई हरेक महिना महिना 5-5 हजारको दरले एसआइपी म्युचुअल फन्डमा लगानी गर्नु चाहनुहुन्छ भने त एक वर्षको रकम हुन्छ 60,000। त 60,000 तपाईसित पैसा छ र तपाईले यो सोच्नु भएको छ म महिनाको 5000 को दरले एसआइपी गर्छु, गलत, एकदम गलत। यस्तो गलत कदम नचाल्नु होला। जब तपाईको पासमा एक मुष्ट 3 लाख रुपियाँ हुन्छ नि, 3 लाख रुपियाँ, बल्ल महिनाको 5000 को दरले एसआइपी गर्नुहोस्। मेरो भन्नुको मतलब के छ साथीहरू, चाहे त तपाई महिनाको 1000 को दरले एसआइपी गर्नुहोस्, या महिनाको 2000 को दरले एसआइपी गर्नुहोस्, या महिनाको 3000 को दरले एसआइपी गर्नुहोस्, या महिनाको 5000 को दरले एसआइपी गर्नुहोस्। तपाई जतिको एसआइपी गर्नुहोस् या महिनाको 10,000 को दरले एसआइपी गर्नुहोस्, तर एउटा कुरा सदैव ध्यान राख्नुहोला कि तपाईको पासमा अग्रिम 5 वर्षसम्म या त्योभन्दा बढी रकम तपाईसित छ भन्ने झन राम्रो, झन राम्रो। तपाई अग्रिम एकमुष्ट 10 वर्षको रकम राखिदिनुहोस्, झन राम्रो। 10 वर्षसम्म तपाईलाई टेन्सनै हुँदैन। 10 वर्षसम्म तपाईको ब्याङ्क खाताबाट एटोमेटिकली हरेक महिना महिना रकम डिडक्ट हुन थाल्छ। त 10 वर्षसम्म नराखे पनि कमसे कम 5 वर्षसम्म अग्रिम रकम राखेर बल्ल एसआइपी सुरु गर्नुहोला। कसैको कुरा सुनेर हतारमा आरे, जोसमा आरे, ल मेरो पासमा 60,000 रुपियाँ छ, म महिनाको 5-5 हजारको दरले एसआइपी गर्छु र अर्को वर्ष 60,000 भएन भने गई भैँस पानीमा। ठिक छ, तपाईँले 2 वर्षसम्म 60,000 60,000 तिर्नुभयो, तेस्रो वर्ष 60,000 भएन भने अप्ठ्यारो भयो कि भएन? त्यसै कारण यदि महिनाको 5,000 को दरले एसआइपी गर्नुहुन्छ भने तपाईसित अग्रिम 5 वर्षको रकम 3 लाख हुनै पर्छ। यदि तपाई महिनाको 2,000 को दरले एसआइपी गर्नुहुन्छ भने महिनाको 2,000 को दरले त तपाईको पासमा 1,20,000 रुपियाँ अग्रिम हुनुपर्छ। त जब 1,20,000 रुपियाँ अग्रिम तपाईको पासमा छ भने बल्ल तपाई महिनाको 2,000 को दरले एसआइपी गर्नुहोला। तपाई जतिको एसआइपी गर्नुहोस्, तर अग्रिम 5 वर्षको रकम तयारी अवस्थामा राख्नुहोला। त जबसम्म अग्रिम रकमको व्यवस्था तपाईको पासमा छैन तबसम्म तपाई कुनै पनि म्युचुअल फन्ड अन्तर्गत लगानी नगर्नुहोस्। बुझ्नु भने एसआइपी म्युचुअल फन्ड अन्तर्गत लगानी कहिले गर्नुपर्छ, कसरी गर्नुपर्छ, ताकि हाम्रो एसआइपी बिचमा नटुटोस्, ब्रेक नहोस्, रकम तिर्ने गाह्रो नहोस्, अप्ठ्यारो नहोस्। यही तरिका हो, यही तरिका हो कि घट्टीमा कमसे कम 5 वर्षको अग्रिम रकम तपाईलाई व्यवस्था गरेर राख्नै पर्छ।
नमस्ते, धन्यवाद।